साथी सबैलाई नमस्ते एन्ड गुड मर्निङ। आज हामी हिजो धर्म अन्तर्गत हिन्दू धर्मको बारेमा पढ्दै थियौँ। हिन्दू धर्मको केही चाहिँ अन्य विषय चाहिँ जस्तै भगवानका अस्त्र शस्त्र वा हात हतियार, कुन भगवानको अस्त्रलाई के भनिन्छ भनेर क्वेसन सोधा हुन्छ। जस्तै शिवको धनु, पिनाक, अर्जुनको धनु गाण्डीव, कर्णको धनु विजय, अनि कृष्णको शङ्ख पाञ्चजन्य, अनि अर्जुनको शङ्ख देवदत्त, युधिष्ठिरको शङ्ख अनन्त विजय, हनुमानको गदा लव स्तम्भ, हनुमानको गदालाई लव स्तम्भ भनेर भन्छ। त्यसै गरी विष्णुको चक्र सुदर्शन चक्र, अनि यो सबैभन्दा शक्तिशाली हतियार भनेर भनिन्छ। रावणको तरवारलाई चन्द्रहास भनेर भन्छ। कहिलेकाहीँ यो पनि यसरी क्वेसन सोधिरहेको हुन्छ। जानकारी यो प्याटर्न हो। अन्य मुख्य मुख्य हात हतियारलाई लगायतका विषयलाई चाहिँ कहिलेकाहीँ जोडा मिलाऊ भनेर पनि सोधा हुन्छ, कहिलेकाहीँ चाहिँ यो फर्स्ट लेभलको क्वेसन डाइरेक्ट खालको सोधेको पनि हुन्छ।
इबिसी, र एमबिसी। अब पिक पोइन्ट भनेको सबैभन्दा हाइएस्ट आरएल भनेको पिक पोइन्ट, कमी कर्वको पिक पोइन्ट र फिजिकलमा चाहिँ डिपेस्ट पिक भनेको यो दुईटा
अब
कन्भर्जेन्सीको ल्यान्ड डाइरेक्ट
देवताहरूको वाहन, देवताहरूको वाहन भनेर पनि क्वेसन
यदि विमानको रथको बराबर डाइरेक्ट
सोधिरहेको छ। जस्तै
यदि विमानले छ भने डाइरेक्ट
शिवको वाहन नन्दी, साँडे, विष्णुको वाहन
धेरै अर्को
गरुड भन्यो भने
धेरै
ब्रह्माको
यदि विमान
वाहन भन्यो भने चाहिँ
विमानले
सातवटा हाँस, सूर्यको वाहन भन्यो भने चाहिँ सातवटा घोडा, अनि इन्द्रको वाहन भन्यो भने ऐरावत हात्ती, कार्तिकेयको वाहन अथवा कुमार मयूर,
त्यो ल्यान्डको मेजरमेन्ट हामी कहाँ कहाँबाट गर्ने भन्ने कुरा सिधै फ्रम फिल्डमा गएर नाप्ने अनि अर्को चाहिँ फ्रम नेटबाट नाप्ने।
गणेशको वाहन
दुईटा डाटा
सुचुन्द्रा
हामीले
है। अनि कहिले अब तपाईँले मुसा भनेर सम्झनुहुन्छ नि, मुसा होइन, सुचुन्द्रा है। अनि
अब फिल्डबाट निकाल्ने फेरि पनि ल्यान्ड नाप्दाखेरि
कात्यायनीको वाहन बाघ, अनि गङ्गाको
यो जग्गालाई हामीले दुईटा पार्टमा
वाहन भन्यो भने गोही, अग्निको
जग्गा यस्तो छ,
वाहन भन्यो भने बोका।
यस्तो यतातिर यस्तो जग्गा। त्यस्तो बेलामा यदि ल्यान्ड छ भने हामीले दुईटा पार्टमा त्यसलाई यतातिर ल्यान्डलाई
यति कुरा चाहिँ यो मुख्य मुख्य देवताको वाहन थियो। हेर्नु, यो प्याटर्नमा पनि क्वेसन सोधेको हुन्छ।
त्यसलाई चाहिँ हामी टिएम ब्लक भन्छौँ। अब यसरी बनाउँछौँ। पहिला सबैले बनाउँछ। त्यसबाट अब रिभर मोडललाई छुट्टै तरिकाले, रिभर मोडलले फ्रम फिल्डमा तपाईँले नाप्नु पऱ्यो फ्रम फिल्डमा अब कसरी निकाल्ने?
अब भगवानको नामको अर्थ, भगवानको नामको अर्थ भनेर कहिलेकाहीँ अर्थ पनि सोधा हुन्छ।
यसमा अर्को एउटा
जस्तै कृष्ण भनेको
के हो
चतुर,
यहाँबाट
गणेश,
अब यो यहाँबाट
गणेश भन्दा पनि हनुमान
अब टाइमिङ रेसियो निस्किनु पर्यो रेगुलर पार्टको लागि टाइमिङ रेसियो
काम खत्ते गर्ने, अर्जुन, अर्जुनको अर्थ चाहिँ
हामीले
एकमात्र
एउटा पार्टको लागि गल्ती गरेको
लक्ष्य वा उद्देश्य, उद्देश्य लिएको।
हामीले के गर्नु भने रेगुलर पार्ट आउँछ त्यसरी नाप्ने। यो टाइमिङको यसलाई चाहिँ डिभाइड गरेर राइट नाप्ने नाप्ने
सुदामा, सुदामा भन्यो भने गरिब, अनि एकलव्य भन्यो भने गुरुभक्त, गुरुभक्त।
रेडियस यो चाहिँ भेरी सिम्पल।
विभीषण भन्यो भने कुल द्रोही।
अब अर्को
विभीषण भनेको रावणका भाइ थिए, उनी रामको पक्षमा लागेका थिए, आफ्नो दाइको पक्षमा लागेका थिए, अनि त्यो भएर उनलाई कुलद्रोही भनेर भनियो।
Closed by power. अब यो सबै के हो भने ठुलो एरिया गऱ्यो भने नयाँ
सरस्वती भन्यो भने विद्याकी
होइन, गरेको चाहिँ
देवी।
चाहिँ एरिया गर्नु
लक्ष्मी भन्यो भने चाहिँ
अहिले चाहिँ
धनकी देवी।
एरिया छ भने
अनि भागीरथ भन्यो भने परिश्रमी, परिश्रमी।
In between
यसरी यो नामको अर्थ पनि कहिलेकाहीँ सोधा हुन्छ, त्यसलाई पनि यसरी तपाईँले ख्याल गर्नु।
यसलाई एरेन्ज गर्दै last one noting of last name, summation of last name. अनि त्यसपछि फेरि N1 N1 यहीँ क्लोज भएको जहाँबाट गयो त्यहीँ गयो, कुन हुनु पर्यो। यसरी एरेन्ज गरिसकेपछि यसलाई 4 पटक, त्यसपछि डट यसलाई 4 पटक, त्यसपछि डट गर्यो। यसलाई 4 पटक, 4 पटक डट गर्दै जाने, 4 पटक डट पटक, 4 पटक डट पटक, 4 पटक डट पटक गर्दै 4 पटक 7 डट पटक। मेरिडियन यो summation of last name minus summation of K D है। यसरी
अब हामी अर्को
अर्को
जस्तै यसमा केही धार्मिक समूहहरू पनि कहिलेकाहीँ सोधा हुन्छ।
मेरिडियन
जस्तै पञ्चकन्याभित्र नपर्ने को हो भनेर सोधा हुन्छ। अहिल्या, द्रौपदी, तारा, कुन्ती र मन्दोदरी पर्यो। अनि त्रिदेवभित्र नपर्ने कुन हो भनेर त्यसलाई ब्रह्मा, विष्णु र महेश्वर। अनि पञ्चकव्यभित्र नपर्ने कुन हो भन्छ, गाईको दुध, दही, घिउ, मह, के अरे गोमूत्र, गोबर भन्यो। पञ्चामृत भन्यो भने फेरि नपर्ने कुन हो भनेर दिन्छ। दुध, दही, घिउ, मह र सखर पर्छ, त्योभन्दा बाहेकको पर्दैन। यसै गरी पशुपतिनाथका पाँचवटा मुख अथवा द्वार तलको मध्ये कुन पर्दैन भन्छ, तसबाई भनेर भन्छ, तत्पुरुष, सद्योजात, पामन, अघोर र ईशान भनेर भन्यो हो। यी चाहिँ धार्मिक समूहहरू पनि कहिलेकाहीँ सोधा हुन्छ, त्यसलाई चाहिँ ख्याल गर्ने। अब हामी बौद्ध धर्मतिर जाउँ। बौद्ध धर्मलाई चाहिँ के भनिन्छ?
यो मेरिडियन
निरपेक्ष वा वैज्ञानिक धर्म, वैज्ञानिक धर्म भनेर भन्छ, हिजो हामी भनेका थियौँ।
मेरिडियन।
र धर्म प्रवर्तक, धर्म प्रवर्तक,
डबल मेरिडियन। यो हरेक
धर्म प्रवर्तक
मेरिडियन
सिद्धार्थ
मेरिडियन
गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध। यिनको जन्म चाहिँ ईसापूर्व 563 वैशाख शुक्ल पूर्णिमा तिथि। बाबु शुद्धोदन,
यसलाई हामी
आमा मायादेवी, मायादेवी।
डबल मेरिडियन भनेको त्यही कुरै हो। डबल मेरिडियन।
अनि उनको सिद्धार्थ गौतम बुद्धको आमा चाहिँ उनलाई उनी जन्मेको, सिद्धार्थ गौतम बुद्ध जन्मेको 7 दिन हुँदैन उनको देहावसान भएको थियो अथवा उनको मृत्यु भएको थियो। अनि उनलाई चाहिँ पालन पोषण गर्ने काम चाहिँ पालन पोषण गर्ने कार्य प्रजावती, प्रजावती भनेको उनको मायादेवीको आफ्नै बहिनी तथा सानी आमा, यिनलाई गोपा भनेर पनि चिनिन्छ, उनले पालन पोषण गरेकी थिइन्। र श्रीमती को थिइन् भन्यो भने यशोधरा। जसरी हिन्दू धर्म अनुसार लक्ष्मीलाई धनको देवी भनेर चिनिन्छ भने यशोधरालाई चाहिँ यता बौद्ध धर्म अनुसार धनको देवी भनेर चिनिन्छ। अनि छोराको थिए भन्यो भने छोरा राहुल, अनि भाइ भनेको भाइ पछि यो शुद्धोधनले चाहिँ
र त्यसमा
प्रजावतीलाई नै बिहे गरेका थिए, उनीबाट जन्मेको सन्तानको थियो भन्यो भने भाइ नन्द कुमार, बहिनी भन्यो भने नन्दी कुमारी।
एनबिए
अब बुद्धसँग सम्बन्धित तथ्य भनेर चाहिँ लेखौँ होला, पहिला यो लेखौँ, त्यस पछाडि
के अरे मेरिडियन्स प्यारलल के हो? रेडियन्समा प्यारलल के भनेको रेडियन्सको पर्पेन्डिकुलर के हो? हाइड्रोजन पर्पेन्डिकुलर नर्दर्न प्यारलल मेरिडियनका प्यारलल को यसपछि मेरिडियनका पर्पेन्डिकुलर र यसपछि हामीले सबैले सजिलो पढेको छौँ एरिया area equal to summation of हरेक MV into
Buddha बस्ने
इन्टु
स्थान, बुद्ध बस्ने स्थानलाई के भनिन्छ भन्यो भने गन्धकुटी। यो पनि धेरै पटक सोधाएको छ। अनि बुद्धले
गिभ एन्ड टेककै तर्फबाट
लगाउने लुगा
कसलाई यो
चिवर,
यहाँको पाँचको स्क्वायर।
चिवर कस्तो कलरको हुन्छ भन्यो भने गेरुवा, गेरुवा वस्त्र भनेर भन्छ, पदहरूको।
भनेको B F A area
अनि बुद्धको घोडा के थियो भन्यो भने कन्थक।
यसलाई
बुद्धको सारथी भन्यो भने छन्द।
त्यसै गरी B
बुद्धले गृह त्याग गरेको
S
अवस्था भन्यो भने
फेरि
महानिवेशकरण,
यदि सानसानो कुरा
महानिवेशकरण भनेर भन्छ। अनि
बुझिरहेको छ, area B
बुद्धको मृत्यु
area equal to A
भएको अवस्थालाई
equal area B
महापरिनिर्वाण भनेर भन्छ, महापरिनिर्वाण भनेर भन्छ। अनि बुद्धलाई मार्न खोज्ने भिक्षु को थिए भन्यो भने देवदत्त। अनि बुद्धलाई दागबत्ती दिने भिक्षु भन्यो भने महाकाश्यप भनेर भन्छ।
Area equals to जहिले पनि के हुन्छ भने summation of 1 into area
ल सक्नुभयो। यसै गरी बुद्ध धर्मका जस्तै प्रमुख महाविहारहरू भनेर पनि कहिलेकाहीँ जोडा मिलाउने भनेर सोधेको छ। अनि बुद्धले पत्ता लगाएका चार आर्य सत्य तलको मध्ये क्रम कुन ठिक हो भनेर पनि सोधेको छ। जस्तै अफिसरमै सोधेको छ, जस्तै बुद्धले पत्ता लगाएका चार आर्य सत्य है, बुद्धले पत्ता लगाएका चार आर्य सत्य, बुद्धले पत्ता लगाएका चार आर्य सत्य। पहिलो, संसारमा दुःख छ, दुःख छ। दोस्रो, दुःखका कारण छन्, त्यस्तो दुःख निवारण सम्भव छ। चौथो, दुःख निवारणका लागि अष्टाङ्ग विधि भनेर भन्छ। आठवटा विधि। आठवटा विधि भनेको के हो भन्यो भने पहिलो दृष्टि, यो सम्यक दृष्टि, सम्यक वाचा, सम्यक कर्म, सम्यक जीवन, सम्यक व्यायाम, सम्यक एकाग्रता, सम्यक चिन्तन र सम्यक समाधि भन्छ। यति यो बुद्धले पत्ता लगाएका चार आर्य सत्यहरूको पहिला के हो भन्यो भने संसारमा दुःख छ भनेको तिमी मात्रै दुःखी छैनौ, संसारमै प्रत्येक आफ्ना विभिन्न चिन्ताका कारणले दुःख छ भन्ने कुरालाई चाहिँ मनन गर भन्छ। दोस्रो, दुःखका कारण छन् भनेको प्रत्येक व्यक्तिका दुःखका कारण चाहिँ फरक फरक हुन सक्छन् अथवा फरक हुन्छ भन्छ। दुःखका कारण छन्। दुःख निवारण सम्भव छ भनेपछि संसारमा यस्तो चिज छैन कि जो समस्या सृजित भइसकेपछि समाधान नहुने कुरै छैन है। त्यो भएर दुःख निवारण चाहिँ सम्भव छ भन्छ। अनि दुःख निवारणका लागि अष्टाङ्ग विधि भनेर आठवटा विधि भनेर भनिएको छ। त्यो आठवटा विधिमध्ये सामी भनेका यी चार आर्य सत्यलाई नजर लगाऊ भन्छ, दृष्टि लगाऊ भन्छ। म मात्रै दुखी छैन भन्ने कुरालाई चाहिँ आत्मबोध गर, दुःखका कारण हुन्छन्, दुःख निवारण सम्भव छ भन्ने कुरालाई चाहिँ बुझ र यी अष्टाङ्ग विधिलाई पनि फलो गर भनेर भन्छ। अनि वाचा भनेको के अरे कसैको मन दुख्ने गरी कठोर शब्दावली प्रयोग नगर भन्छ वाचाले। जस्तै सबैले त्यस्तै गर्यो भने के हुन्छ, साम्यक भनेको सबैमा समान समभाव चाहिँ स्थापना हुने गरी सहसम्बन्ध विकास हुन्छ भन्छ वाचाले। कर्म भनेको यो आफूलाई पतन गराउने कर्म चाहिँ नगर भन्छ। जस्तै सिद्धार्थ गौतम बुद्ध अनुसारका पञ्चशीलको सिद्धान्त भनेर भन्छ, सत्य, अहिंसा, अस्तेय, परस्त्री गमन निषेध र मद्यपान निषेध, यी पञ्च कर्म भनेर भन्छ। हो त्यस्ता चाहिँ कार्य नगर भन्छ। जीवन भनेको सादा जीवन, उच्च विचारलाई ग्राह्यता देऊ भन्छ। सामयिक व्यायाम भनेको योग साधना ध्यान गर भन्छ। एकाग्रता भनेको कुनै पनि समस्या सिर्जना भइसके पछाडि एकदम कुल्ली भएर सोच भन्छ। चिन्तनले त्यो के अरे एकाग्रतामा सोचिसके पछाडि समाधानका बहु विकल्पहरू सृजित हुन्छन्, त्यो बहु विकल्पमा चाहिँ एकदम दत्तचित्त भएर सोच भन्छ। समाधि भनेको के अरे रिस, राग, आवेग, क्रोध चाहिँ त्याग भनेर भन्छ समाधि। ती कुरा चाहिँ के भयो, यो अष्टाङ्ग विधि अन्तर्गतका विधिहरू भए।
भनौँ भन्ने बित्तिकै हामीले के बुझ्यौँ? भनौँ भन्ने बित्तिकै
बौद्ध धर्मका प्रमुख महाविहार, यो पनि जोडा मिलाउनेमा धेरै पटक क्वेसन सोधा हुन्छ। जस्तै स्वयम्भूनाथ महाविहार, स्वयम्भूनाथ महाविहार नेपाल, विक्रमशिला महाविहार भन्यो भने भारत।
तक्षशिला महाविहार भन्यो भने पाकिस्तान।
जस्तै
ताम्रशिला महाविहार भन्यो भने श्रीलङ्का। स्वर्णशिला
यो 0 0 0 गरेको छ, म यो एरिया आइहाल्यो।
महाविहार भन्यो भने स्वर्णशिला थाइल्यान्ड।
फुल फिल्ड आएको रहेछ भने एरिया 4 हुन्छ, एरिया 2 र 0।
त्रिपिटक
दुइटै छ
महाविहार भन्यो भने तिब्बत।
अब कुनैमा चाहिँ अल जिरो आउन सक्छ, फुल फिल्ड आएको छैन, यो चाहिँ सबैको तपाईँले चाहिँ अल र चाहिँ अल सबै सेक्सनमा तपाईँले एरिया पर एरिया
ल यति चाहिँ सम्झ्यो। यो पनि जोडा मिलाउनमा क्वेसन सोधिरहेको हुन्छ।
अब त्यसपछि हामीले कसरी निकाल्ने त फर्मुला how to calculate the volume. Volume of cut हामी कसरी निकाल्छौँ भन्नु पहिलो मेन एरिया निकाल्छ, volume equal to summation of area into L by 1। L भनेको टोटल लेन्थ, कति टोटल लेन्थ कति दिएको छ, यसको लेन्थ number of area number of area B। अर्को छ तपाईँको फिल्ड एरिया निकाल्ने। फिल्ड एरिया निकाल्यो भने कार्टेसियन फर्मुला युज गर्छौँ हामी। L equal to 1 plus A
मुख्यतया यो धेरै जसो क्वेसन चाहिँ हिन्दू र बौद्ध धर्मबाट सोधेको हुनाले यति कुरालाई चाहिँ हेर्ने। अब हामी जात जातितर्फ जाउँ।
भनेपछि यो के को लागि यो चाहिँ अ नम्बर अफ एरिया निकाल्छ।
जात जाति। अब नेपालमा 2078 सालको जनगणना अनुसार नेपालमा रहेका जात जाति भन्यो भने 142 जात जाति रहेका छन्। त्यसमध्ये सबैभन्दा यो बढी जनसङ्ख्या रहेका जाति भनेर हेरौँ।
अब यो जस्तै म पर भोल्युमको लागि तपाईँले 2 plus
2078 सालको जनगणना अनुसार
के त
नेपालमा रहेका
तपाईँले check to check of per
जात जाति, नेपालमा रहेका जात जाति कति भन्यो भने 142। पहिला 125 थिए, अहिले बढेर 142 जात जाति रहेका छन्। अब यो सबैभन्दा बढी जनसङ्ख्या रहेका जात जाति,
त्यसरी हामीले
सबैभन्दा बढी जनसङ्ख्या रहेका जात जाति भनेर लेखौँ। एउटा फर्मुला सम्झने, छेप्रा मथा ताका मुनि यारा पगुठ भनेर सम्झने।
अब यो एरिया र निकालिसकेपछि
छेप्रा मथा ताका मुनि यारा पगुठ भनेर।
डी भनेको यहीँ हो, अहिले हाम्रो लागि यो डी
छे भनेको के भयो? छेत्री। ब्रा भनेको ब्राह्मण,
दुईवटा सेक्सनको
म था भनेको थारू,
यसलाई पनि फेरि हेर्नु, यहाँ जिरो कट
ता भनेको तामाङ,
यहाँ चाहिँ
का भनेको कामी अथवा विश्वकर्मा, मु भनेको मुसलमान, ने भनेको नेवार, अनि या भनेको यादव, रा भनेको राई, प भनेको परियार,
जिरो राख्नु पऱ्यो, जिरो प्रोग्रामको नियम
अनि गु भनेको गुरुङ,
जिरो छ, यो
ठ भनेको ठकुरी।
जिरो राखेपछि एरिया कति हुन्छ? 0 पनि त एभरेज गर्दा जिरो पनि आउनु पऱ्यो नि। तपाईँले यहाँ अगाडि 8 8 8 जिरो छ कट जिरो राख्नु, जिरो पनि जिरो जिरो
यो 16.45%, 11.29%, 6.9%, 5.62%। तामाङ भनेको 5.
एरिया अफ जिरो धेरै ठाउँमा हामीले चाहिँ डिजाइन गर्दाखेरि कट दिने हामीले यस्तो ठाउँमा एरिया अफ कट जिरो राख्ने, एरिया अफ जिरो
सरी 6.2,
area of cut zero mostly चाहिँ यसमा आउँदैन, चाहिँ
6.62%, 5.6.2, 6.2%
यो चाहिँ एरिया अफ कट
अनि 5.63%, त्यसै गरी 5.04%,
तपाईँले यहाँ चाहिँ कट जिरो छ, कट जिरो छ, कट जिरो राख्नु पऱ्यो, जिरो छ, जिरो राख्नु पऱ्यो।
मुसलमान भनेको 4.86% अनि नेवार भनेको 4.6%, यादव भनेको 4.26%, राई भनेको 2.2%, परियार भनेको 1.94%, गुरुङ भनेको 1.86% र ठकुरी भनेको 1.7% यो सबभन्दा बढी जनसङ्ख्या रहेका जात जाति भनेर चाहिँ यो प्रतिशत यति कुरा सम्झने।
तपाईँले यो अब यो भनिसकेपछि अर्को यो
यो हामीले तिनवटा यो सबभन्दा बढी जनसङ्ख्या रहेका र कम जनसङ्ख्या रहेका, सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा र कम जनसङ्ख्याले बोल्ने भाषा, अनि धर्म बढी र कम भनेर यति क्वेसन सोधिन सक्छ।
खालि त मास हटाइदिएर
त्यो कुरालाई ख्याल गर्ने।
क्युमुलेटिभ भोल्युम
छेउरा मोथा ताका मुनियारा पगुट भनेर सम्झने। क्षेत्री भनेको 16.45, ब्राह्मण 11.29%, मगर 6.9%, थारू भनेको 6.2% अनि तामाङ भनेको 5.63%, विश्वकर्मा 5.04%, मुसलमान 4.86%, नेवार
क्युमुलेटिभ कर्भलाई चाहिँ कर्भलाई आउँछ। त्यसरी हामीले कर्भलाई बनाउनु मास हटाउनु। र यसलाई जिरो पोइन्टबाट सिकाउनु भने यसलाई चाहिँ
4.6% अनि यादव 4.26%, राई 2.2, परियार 1.94, गुरुङ 1.86% र ठकुरी चाहिँ 1.7% छन्।
यस्तो हामीले यो पोइन्टहरूलाई ब्यालेन्स पोइन्ट भन्छ। यो पोइन्टलाई यो पोइन्ट चाहिँ ब्यालेन्स पोइन्ट, जहाँ चाहिँ कटिङ पोइन्ट ब्यालेन्स हुन्छ। अब यहाँ ध्यान दिनु पर्ने तपाईँले सोध्ने कुरा चाहिँ के भने यो मास अप्रेट गरेका is equal to cumulative volume of finish with cutting of mass। अब यो डायग्राममा हामीले उहाँसँग कटिङ गर्नै पर्छ, तर मैले जस्तो इस्टिमेट गर्दाखेरि अब यसको तपाईँले सोध्ने कुरा के छ, अपवर्ड ग्राडियन्ट रिप्रेजेन्ट के हो? मास अप्रेट डायग्राममा जुन कर्भ आउँछ यसको अपवर्ड ग्राडियन्टले कर्भ देखाउने हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँसम्म कन्टिन्युस कर्भ भएको, योभन्दा पछाडिबाट आएपछि यो जुन तपाईँको पोइन्ट दुई दुईको लेखाएको छ त्यहाँबाट चाहिँ फेरि सुरु हुन्छ। भने यो जिरोबाट ब्यालेन्स पोइन्टबाट तल हेर्नु चाहिँ तल गए चाहिँ कन्टिन्युस कटिङ छ, चाहिँ फेरि छ। फेरि यो पोइन्टबाट माथि लागेपछि यहाँबाट यो अपवर्ड
अब यो सबैभन्दा यो बढी जनसङ्ख्या रहेका भयो। अब सबैभन्दा कम जनसङ्ख्या रहेका जात जातिहरू।
डाउनवर्ड ग्राडियन्ट चाहिँ ग्राडियन्ट
सबभन्दा कम जनसङ्ख्या रहेका जात जाति भन्यो भने चाहिँ नु ब मुसु लो लो भनेर फर्मुला सम्झने।
तपाईँले चाहिँ
नु भनेको के हो?
यो भयो तपाईँको त्यो माथिल्लो डाइसमा
नुराङ। ब भनेको वन करिया, कु भनेको कुसुन्डा,
यहाँदेखि प्री
सु भनेको सुरेल सुरेल, लो भनेको लोमी
हौलेज, प्री हौलेज भनेको कटिङ एरियाबाट फिनिसिङ एरियामा लानु
लोमी भनेर भन्छ।
हामीले
नुराङ भनेको 36 जना, बनकरिया भनेको 180 जना, अनि कुसुन्डा भनेको
त्यसलाई प्री हौलेज डिस्टेन्स
253 जना, सुरेल भनेको
यसमा चाहिँ नो एडिसनल कस्ट, तपाईँले कम्पेयर गर्दा
9 36 180
त्यो चाहिँ सधैँ तपाईँले
318, 318 जना र 355 जना चाहिँ यो सुरेल जातिको रहेको छ।
यतापट्टि
जो यो बस्ती चाहिँ नुराङको कहाँ भन्यो भने
तपाईँले अब यहाँबाट सपोज गरी
मुस्ताङ,
यहाँदेखि
अनि बनकरिया मकवानपुर,
पुरै
कुसुन्डा भनेको दाङ, सल्यान, जाजरकोट,
त्यसपछि यो हौलेज भन्छ भने यो हुन्छ तपाईँले भनेपछि 20 मिटरले कहाँ भ्याउँछ प्री हौलेज डिस्टेन्स
दैलेख रहेको छ। सुरेल भनेको दोलखा र Ramechhap, अनि loamy भनेको सङ्खुवासभा,
AB pre haulage distance AB भनेपछि यो तपाईँले यहाँबाट यो भर्टिकल टप भने यो यति चाहिँ तपाईँको यो डिस्टेन्स जुन भयो, अब तपाईँले 5 भन्नुभयो भने 5 चाहिँ के भन्दा प्री हौलेज भोल्युम हुन्छ।
सङ्खुवासभा। यति चाहिँ रहेका छन्।
प्री हौलेज भोल्युम यसलाई तपाईँको अब पैसा लाग्दैन। अब तपाईँले यो के भन्दा चाहिँ योभन्दा तल ओभर हौलेज डिस्टेन्स, तपाईँले चाहिँ यो तलको चाहिँ अब पैसा लाग्छ, योभन्दा बाँकीको चाहिँ पैसा लाग्छ। यहाँबाट यहाँसम्म तपाईँको ओभर हौलेज डिस्टेन्स, यदि चाहिँ ओभर हौलेज डिस्टेन्स यो पैसा लाग्छ। ओभर हौलेज डिस्टेन्स चाहिँ ट्रेडिसनल कस्ट लाग्छ। तपाईँले यसलाई चाहिँ अर्को कस्ट दिनुपर्छ। प्री हौलेज डिस्टेन्सभन्दा बढी भएपछि ओभर हौलेज भनौँ यसलाई के भन्ने भयो भने यदि चाहिँ ओभर हौलेज भोल्युम यदि चाहिँ ओभर हौलेज भोल्युम
अब जात जातिका
योभन्दा बढी
पुरोहित, कुन जातिका पुरोहितलाई के भनिन्छ भनेर यो पनि लगभग
एबीभन्दा यो चाहिँ डिस्टेन्स भनेको के हो? यसको डेफिनेसन हो। ओभर हौलेज
प्रत्येक वर्ष सोध्ने क्वेसन हो।
ग्रेटर देन प्री हौलेज।
ब्राह्मण क्षेत्रीको पुरोहितलाई पण्डित, गुरुङको पुरोहितलाई घ्याब्रे,
अब
मगरको पुरोहितलाई भुसाल,
तपाईँले यहाँबाट दुईटा चिज निकाल्न सक्नुहुन्छ। एउटा चाहिँ एभरेज
राईको पुरोहितलाई
डिस्टेन्स, यो फर्मुलामा
ngopa, लिम्बूको पुरोहितलाई इदङ वा साम्बा,
एभरेज हौलेज डिस्टेन्स चाहिँ यो जुन कर्टको सिजी र फीको सिजी पुरै
शेर्पा
तपाईँको चाहिँ यो चाहिँ पुरै कर्ट र फी भयो, तपाईँले पुरै कर्ट र फीको सिजी भयो
र तामाङको पुरोहितलाई लामा है।
पिएफ चाहिँ एभरेज हौलेज डिस्टेन्स,
यसै गरी
पुरै कर्ट र फीको चाहिँ यो 10% ओभरअलमा 30 नै छ,
नेवारको पुरोहितलाई
पर कर्टको
बाजु,
त्यो भने चाहिँ एभरेज हौलेज डिस्टेन्स।
देवाजु।
यो चाहिँ डिस्टेन्स बिट्विन
सुनुवारको पुरोहितलाई नासो,
CD of cut, CD of cut,
Jirel
CD of.
सुरेलको पुरोहितलाई नाक्सो।
तर यो सिडीलाई चाहिँ हामीले चाहिँ एभरेज ओभर हौलेज डिस्टेन्स भन्छ, एभरेज ओभर हौलेज डिस्टेन्स चाहिँ सिडी। सिडी चाहिँ तपाईँको तल्लो पोर्सनको मात्रैको यो चाहिँ सिडी माथिल्लो पोर्सनको चाहिँ
यसै गरी किसानको पुरोहितलाई बैगा अनि सन्त्यालको पुरोहितलाई बान्जा
एभरेज एभरेज हौलेज डिस्टेन्स चाहिँ पुरै कटको र के भन्छ फिल्डको सिडी हो भनेपछि 2देखि आई र आईदेखि उतापट्टिको पोर्सनको बिचको तपाईँको 0देखि आईको बिचकै कटको सिडी हो भने एभरेज हौलेज डिस्टेन्स
अनि लेप्चाको पुरोहितलाई बिजुवा
एभरेज ओभर हौलेज डिस्टेन्स चाहिँ ओभर हौलेज कोएफिसिएन्ट भनेपछि ओभर हो नि, ओभर हौलेज कोएफिसिएन्ट
है। अनि धिमालको पुरोहितलाई बराङ, हाइयोको पुरोहितलाई फोचो,
तपाईँले यसको युनिट के हुन्छ? हौलेजको युनिट अफ हौलेजको युनिट चाहिँ के हुन्छ?
वन करियाको पुरोहितलाई
हौलेजको युनिट चाहिँ
झाँक्री,
1 सेन्टिमिटर
अनि बोटेको पुरोहितलाई
1.0 किलोमिटर सन्ताउन्न।
बान्जा, बोटे यस्तो भन्छ है, बोटे बाढी
युनिट युनिट अफ हौलेज चाहिँ सेन्टिमिटर हुन्छ र यसको युनिट के हो भने 100 मिटर भनेको चाहिँ कति हौलेज कति हौलेज गर्नुपर्छ
को पुरोहितलाई बान्जा अथवा ज्वाइँ ज्वाइँ भनेर भन्छ। यतै यो पनि हेरिराख्नु। त्यहाँ चेपाङ छुट्टै छ है, चेपाङको पाँडे।
अब हामीले बोरो गर्नुपर्ने हुन्छ। बोरो पिट बनाउने, बोरो गर्नु भनेको सोइल क्लियरेन्स हो। बोरो कुन बेला गर्छौँ? यदि भोल्युम अफ फिल चाहिँ ग्रेटर देन भोल्युम अफ के कट हो। अर्को वर्ड आउँछ डिस्पोजल। डिस्पोजल तपाईँले त्यहाँको सोइललाई त्यहीँको रूपमा युज गर्नु पऱ्यो, बाहिर गएर फाल्नु पऱ्यो। के भन्दा भोल्युम अफ कट चाहिँ ग्रेटर देन के को भोल्युम अफ फिल volume disposal. तर डिस्पोजल र बोरो गर्ने यिनीहरूको तपाईँले निकाल्नु पर्छ। बोरो गरेको 4 फिट 4 डिस्पोजल, डिस्पोजल गरेको 4 फिट यसरी
नबुझायो भए मैले फेरि दोहोऱ्याइदिएँ। ब्राह्मण क्षेत्रीको पुरोहितलाई पण्डित, गुरुङको पुरोहितलाई घ्याब्रे भनेर भन्छ, मगरको पुरोहितलाई भुसाल, राईको ngoपा, अनि लिम्बूको फिदङवा वा साम्बा, शेर्पाको तामाङ, शेर्पा र तामाङको लामा, अनि यो सुनुवारको नासो, जिरेल र सुरेल नाक्सो उस्तो उस्तै छ।
बोरो र डिस्पोजल गर्दा तपाईँले भन्ने तपाईँले एउटा चाहिँ एक्सपान्सन सिडी भनेर तपाईँको सोइल चाहिँ एक्सपान्सन र
यो प्रायः जसो सोधेको क्वेसन हो। अनि किसानको बैगा भनेर भनियो। अनि छन्ताल भनेको यो म्याग्दे जिल्लामा बस्ने बान्जा भनेर भन्छ सन्तालको पुरोहितलाई, मगर समुदायसँग मिल्दोजुल्दो छन्ताल।
के भन्छ चाहिँ स्वेलिङ, अर्को चाहिँ सिङ्केज भन्ने सिङ्केज हुन्छ। भोल्युम अफ कट र भोल्युम अफ फिललाई तपाईँले सिधै डिजाइन गरेर
अनि लेप्चा जातिको बिजुवा, नेवारको कुबाजु अथवा देवाजु भनेर भन्यो, बोटेको बान्जा अथवा ज्वाइँ भनेर भन्यो, धिमालको बराङ, हायुको फोचो, बनकरियाको झाँक्री भनेर भन्छ।
तपाईँले के याद गर्नु तपाईँले चाहिँ कटको डेन्सिटी र भोल्युमको डेन्सिटीलाई हेर्नुभयो भने कटको डेन्सिटी
अनि चेपाङको पाडे र थकालीको डोम है।
र फिल्डको डेन्सिटी
अझ यहाँनिर
तपाईँले कम्प्याक्सन डिजाइन गरेर फिल्डको डेन्सिटी निकाले हुन्छ।
चेपाङ
यदि यो कटको डेन्सिटी एरिया अफ कट र एरिया अफ फिल्डको डेन्सिटी तपाईँले डिजाइन गरेको डेन्सिटी के छ?
पाडे, थकाली डोम,
यदि ए कट चाहिँ ग्रेटर देन ए फिल्ड छ भने सोइल के हुन्छ?
अनि मुसलमान मुसलमान भन्यो भने मौलवी।
दुईवटा भोल्युम
यति तपाईँलाई चाहिँ हेर्ने, यो पनि प्रायः जसो सोधेको क्वेसन हो।
तर तपाईँको सोइल चाहिँ 12, 15, 16 कति मिटर दियो त्यति मिटरको फिलिङ गर्न सक्छ। तर तपाईँको के हो भने यदि चाहिँ यो चाहिँ तपाईँको चाहिँ कङ्क्रिट हो, बिल चाहिँ धेरै सर्ट छ भने तपाईँको सोइल चाहिँ टोटल कस्ट पनि त्यही छ। 10 मिटर दिएको सोइललाई चाहिँ तपाईँले टोटल गरेर 30 गर्नुभयो। यो कुरा हामीले बुझ्नु पर्यो। यो तपाईँको देखाएर कङ्क्रिटमा मैले गरेको छु। भित्रको डेन्सिटीलाई कम्पेयर तपाईँले कति भोल्युम चाहिँ डिस्पोजल गर्नुपर्ने हो या कति चाहिँ फाल्नुपर्ने, डिस्पोजल गर्नुपर्ने या कति बोरो गर्नुपर्ने हो।
अब जनजाति 2078 सालको जनगणना अनुसार नेपालमा
तपाईँले चाहिँ डेन्सिटी अफ अन्त यो डेन्सिटीको बेलामा कुन डेन्सिटी सोइल त्यति नै भोल्युम
रहेका जनजाति भन्यो भने चाहिँ नेपालमा रहेका जनजाति अब हाल भन्यो भने चाहिँ
मास्टर साइडमा बोर्डमा तपाईँले
हाल जनजातिको
भनेको सोइल
सङ्ख्या भन्यो भने चाहिँ
सोइल
61वटा थप
कम्प्लिट गरिसकेपछि मात्रै कति भोल्युममा चाहिँ डिस्पोजल
भएको जनजाति भन्यो भने चाहिँ
त्यो कुरा
हुम्लो
र
चाहिँ 2081 3 महिना 27 गते थप भएको।
तपाईँले त्यहाँ चाहिँ कति एरिया छ
कहिले थप भयो भन्यो भने 2081 असार 27 गते नेपाल सरकारले हुम्लो जातिलाई चाहिँ जनजातिको
लिनु
मान्यता दिएको अथवा जनजातिको सूचीमा सूचीकृत गरेको। अब यो 61वटा जनजाति मध्ये हिमाली क्षेत्रमा बस्ने
एरिया हुन्छ सोइल
हिमाली क्षेत्रमा बस्ने भन्यो भने कति 19वटा, ए 19 सरी अहिले हुम्लोलाई थपेपछि 20वटा।
र यसै गरेर त्यसलाई चाहिँ हामीले डिस्पोज
अनि पहाडी क्षेत्रमा
इक्वेसन
बस्ने 23वटा,
3 हलेज ओभर हलेज
अनि तराई
एकाउन्ट 3 हलेज एरिया त्योभन्दा माथि भयो भने चाहिँ तल चाहिँ ओभर हलेज डिस्टेन्स हुन्छ।
क्षेत्रमा बस्ने भन्यो भने 11वटा, अनि भित्री
500 टोटल के गर्नुहुन्छ भने कति भोल्युम हो टोटल भोल्युम
मधेसमा बस्ने भन्यो भने 7वटा जनजाति रहेका छन्।
टोटल हलेज डिस्टेन्सलाई मल्टिप्लाई गर्ने र साथै 3 हलेज डिस्टेन्स हिसाबले तपाईँले इक्वेसन निकालेर बनाउने र त्यो इक्वेसन निकालेर रेट एन्ड बाइफिकेसन त्यसले मल्टिप्लाई गर्दा तपाईँले एक्स्ट्रा कस्ट चाहिँ तिर्नुपर्छ। ओभर हलेज तपाईँको एक्स्ट्रा कस्ट, एडिसनल कस्ट तिर्नु भन्ने हिसाबले तपाईँले कम्प्लिट।
यो जनजातिको फेरि विभाजन भनेर चाहिँ आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐनले यसलाई 5 समूहमा विभाजन गरेको छ। तपाईँहरूलाई त्यो पनि कुन समूहमा कतिवटा
LD positive, A that is closing error is equal to
जनजाति पर्छन् भनेर सोध्न सक्छ।
तर A dash is the closing,
जनजातिको विभाजन, जनजातिको विभाजन,
A dash भनेको क्लोजिङ
जनजातिको विभाजन 5 समूहमा
क्लोजिङ लाइन ड्यासलाई लगेर
विभाजिन्छ। पहिलो चाहिँ एकमा
भनेको करेक्सन हो। अपोजिट छ।
विकसित
ए ड्यासको ए ड्यास यता
समूह। विकसित समूहमा चाहिँ दुईवटा,
इरर 10 क्वाड्रेन्टमा छ भने थर्ड क्वाड्रेन्टमा,
नेवार र थकाली।
इरर सेकेन्ड क्वाड्रेन्टमा छ भने क्लोजिङ लाइन सेकेन्ड क्वाड्रेन्टमा।
अनि दोस्रोमा चाहिँ
तर तपाईँलाई क्लोजिङ इरर भनेको छ कि क्लोजिङ लाइन
सुविधा
जब समेसन अफ ल्याटिट्युड समेसन अफ डेल्टा नेगेटिभ छ भने क्लोजिङ इरर
वञ्चित समूह। सुविधा वञ्चित समूहमा चाहिँ
ल्याटिट्युड
15वटा जनजाति।
नेगेटिभ समेसन अफ ल्याटिट्युड नेगेटिभ
अनि तेस्रो
तर भने क्लोजिङ लाइन भन्यो भने तपाईँले एन्सर
सीमान्तकृत समूह।
कोही बेला अर्को तरिकाले सोधेर आउँछ।
यसमा फेरि जस्तै सुविधा वञ्चितमा जस्तै गुरुङ,
वेस्टिङ एक्सचेन्ज स्किम भन्ने बित्तिकै समेसन डेल्टा नेगेटिभ आयो भनेर
मगर, गुमली, लिम्बू,
नेगेटिभ आयो भने तपाईँले फिगरमा हेर्नुहोस् त, वेस्टै स्किमको लागि भनेर के लेफ्ट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड के गर्यो तलतिर गयो
जिरेल, राई, तिन गाउँले, 12 गाउँले आदि जाति चाहिँ आदि जनजाति यसभित्र पर्छ। सीमान्तकृत समूहमा 20वटा, 21वटा जनजाति, 21 ताप्के होला, ताप्के गोला, ताडो, डोल्पो, ताडो मु भनेको मुगाली, लार्के, लार्के भनेको गोर्खा जिल्लामा बस्ने,
हाम्रो देशमा चाहिँ मेट्रिक स्ट्याम्प र स्टिल ल्याम्पमा यो कुरा एकदम क्लियर हुन्छ।
बालुङ अनि भुजेल, पहरी,
तर इन्डियनहरूले के गर्छ, उनीहरूले चाहिँ अनजस्टली
दुरा, थारू, थारको, कोचे, धिमाल,
सेकेन्ड पार्टी इन्डियन।
ताजपुरिया,
मैले पढेको क्वेसनमा यसको एन्सर चाहिँ डेल्टा
ताजपुरिया, गनगाई,
तपाईँले एन्सर बुझ्नु त्यस्तो छ, किनभने इन्डियनहरूले चाहिँ त्यो युज गर्छ। तर नेपालमा हाम्रो कहिले पनि
कुमाल, दराई
we use an essential स्केलमै हो।
अनि यो राणा थारू यस समूह अन्तर्गत पर्छन् आदि। अर्को चौथो भनेको अतिसीमान्तकृत समूह भन्छ।
अफसेट स्केल चाहिँ तपाईँले दुईटा स्केल युज गर्नु,
अतिसीमान्तकृत समूहमा चाहिँ 12वटा जाति पर्छन्।
जिरो भएको
यस अन्तर्गत जस्तो सियार,
तर अझ सजिलो स्केल एन्सरबाट हुन्छ।
थुदाम, लोमी,
स्केल जसको चाहिँ
चेपाङ, बरामो,
यता
थामी,
यता पनि
माझी,
1
बोटे, दनुवार,
अब यो स्केल चाहिँ यो दोस्रो स्केल माथिको स्केल त युज गर्न सकिने आएको, तर त्योभन्दा धेरै इन्फ्लुएन्स हर्ट्समै हुन्छ। इन्फ्लुएन्स हर्ट्सको मतलब तल तल गर्दै चाहिँ तल प्लटिङ भएर
अनि झाँगड,
त्यो लाइनमा आउनु भएको छ भने लेफ्ट साइड तपाईँले जिरोलाई बिचमा राखेर स्केललाई
सतार, सतार आदि यस अन्तर्गत पर्छन्। अर्को
लेफ्ट ह्यान्ड साइड जिरोलाई
पाँचमा चाहिँ पाँचमा
चाहिँ हुन्छ कति अप्सेट पर्छ र ठ्याक्कै चेनलाई फिनिस गर्नुहुन्छ।
लोपोन्मुख समूह भन्छ।
नेक्स्टको पोइन्टमा कति डिस्टेन्समा चाहिँ यो पोइन्टबाट ठ्याक्कै त्यो डिस्टेन्समा
लोपोन्मुख समूहमा चाहिँ
त्यस कारण चाहिँ मोस्टली you do the scale चाहिँ।
10वटा जनजाति पर्छन्। लोपोन्मुख समूहमा
तर अब तपाईँले माथिको स्केल पनि, तर त्यो स्केल चाहिँ के गर्नु पर्यो, तपाईँले
के के पर्छन् भन्यो भने
हिसाबले चाहिँ लेफ्ट राइट लेफ्ट राइट सराउनु पर्छ। त्यहाँबाट तपाईँले यसमा चाहिँ जिरो
मेचे, राउटे,
जिरो मोस्टली स्केल चाहिँ जिरो बिचमा रहेको
कुसुन्डा, राजी,
तपाईँले त्यो तलहरूतिर राइटतिर मात्रै सरायो भने स्केल स्केल एउटा सरायो नै
लेप्चा, आयो, सुरेल अनि किसान, बनकरिया, कुसवाडिया।
त्यो त
1 2 3 4 5 6 7 8 9 10 यतिवटा जाति पर्छन्। यो त यता नासोमा चाहिँ रिटर्नमा चाहिँ लोपोन्मुख जाति र तिनीहरूको वासस्थान सम्बन्धी अथवा वासस्थानबारे लेख्नुहोस् भनेर पनि क्वेसन सोधा हुन्छ, त्यसमा चाहिँ ख्याल गर्नु।
त्यो कम्पास तपाईँको त्यो कम्पासको टाइप गर्नुभएको तपाईँले त्यो निडललाई चाहिँ एकदमै जुन स्केलमा राख्न सक्यो त्यसलाई चाहिँ मिलाउन मिल्यो भनेर त्यो चाहिँ कन्फ्युज भएको क्वेसन हुन्छ त्यो चाहिँ। ए यो ट्राभर्स टर्निङको कुरा गरेको होइन। केमा के चाहिँ चेन ट्राभर्स, त्यो चेन ट्राभर्स कुन चाहिँ बिचमा लेख्नु
विकसित समूह भनेको के हो भने आर्थिक रूपले पनि सबल र जनसङ्ख्या पनि
तपाईँले चाहिँ यो चाहिँ चेन सर्भेको
तीव्रतर रूपमा नघटेको तर राज्यबाट जुन राज्यको मूल डिसिजन तहमा नपुगेको कारणले गर्दा त्यसलाई चाहिँ आरक्षण सुविधा, आरक्षण त सबैलाई दिएको, यसरी वर्गीकृत गरिएको, आर्थिक रूपले पनि सबल, जनसङ्ख्याको हिसाबले पनि तीव्रतर नघटेको जाति भनेको विकसित समूह भन्छ।
चाहिँ
दुईवटा सुविधा वञ्चित भनेको जनसङ्ख्या पनि प्राप्त रहेको, आर्थिक रूपले पनि सबल नै रहेको तर राज्यको मूल प्रभावबाट किनाराकृत गरिएको अथवा सुविधाबाट वञ्चित भएको जातिलाई के भन्छ, सुविधा वञ्चित समूह भनेर भन्छ। अर्को सीमान्तकृत समूह भनेर भन्छ। सीमान्तकृत समूहमा 21वटा जाति जनजाति पर्छन्। ताप्केगोला, डोल्पो, मोकाली, लार्पे, लाके, वालुङ, भुजेल, पहरी, दुरा, यो कोचे, धिमाल, ताजपुरिया, गन्काई, कुमाल, दराई र राणा थारू चाहिँ यस अन्तर्गत पर्दछन्।
तपाईँको भनेको चाहिँ तपाईँको त्यो आर्कियोलोजिकल साइटमा गएर भनेर तपाईँले चाहिँ यो कल्चरल प्लेसेसहरू मात्रै तपाईँले
अर्को सीमान्तकृत समूह 12। यो सीमान्तकृत भनेको तीव्रतर रूपमा जनसङ्ख्या घट्दै गएको, यदि संरक्षण नगरिएको अवस्थामा लोपोन्मुख हुन सक्ने जाति भनेको अति सीमान्तकृत अथवा हाइली मार्जिनलाइज ग्रुप भन्छ।
आर्कियोलोजिकल साइटहरू गाइडहरूले देखाएको कल्चरल प्लेसेसहरू त्यो
12वटा जाति पर्छन्।
जसले चाहिँ के देखाएको छ, माउन्टेन बनाएको छ, रिभर बनाएको छ, कल्चरल प्लेसेस बनाएको छ, यी सबै देखाएको भए हेरिटेज एरियाहरू भनेको छ, त्यसले
स्याक, थुदाङ, डोम्बिङ, चेपाङ, बरामो, थामी, माझी, पोटे, दनुवार, जाँगर, सतार जाति चाहिँ यस समूह अन्तर्गत पर्छन्। र लोपोन्मुख भनेको जनसङ्ख्या एकदम न्यून रहेका र संरक्षण नगरिएको अवस्थामा लोप हुन सक्नेलाई के भन्छ, लोपोन्मुख समूह भन्छ।
हो यी सबै देखाउने भएको चाहिँ तपाईँको चाहिँ आर्कियोलोजिकल किनकि यो आर्कियोलोजिकल साइट त्यो हिसाबले तपाईँले चाहिँ गाइड गर्दै
अथवा लोप हुनेतर्फ चाहिँ रहेका जातिलाई के भन्छ, लोपोन्मुख समूह भन्छ। 10वटा जाति मेचे, राउटे, कुसुन्डा, राजी, लेप्चा, हायु, सुरेल, किसान, बनकरिया र कुसुवाडिया यति 10वटा जाति चाहिँ लोपोन्मुख समूह अन्तर्गत पर्छ।
आर्कियोलोजिकल भनेर हेरिटेज एरिया आर्कियोलोजिकल साइट हेरिटेज एरिया। कन्टुर लाइन इन्टरसेप्ट हुने भनेको ओभरल्यापिङ थिए, ओभरल्यापिङ थिए भने कन्टुर लाइन इन्टरसेप्ट भनेको ओभरल्यापिङ
अब नेपालमा यो भाषातर्फ जाउँ। यो नेपालमा 2078 सालको जनगणना अनुसार नेपालमा बोलिने भाषाको सङ्ख्या चाहिँ 124 भाषा रहेका छन् है। भाषा भनेको के हो भन्यो भने अभिव्यक्तिको माध्यम हो। भाषा 2078 सालको जनगणना अनुसार नेपालमा 124 भाषा बोलिने गरिन्छ है। यसमा फेरि भाषा आयोगको प्रतिवेदन अनुसार भन्यो भने चाहिँ 124, 131 भाषा नेपाली भाषा बोल्ने जनसङ्ख्या कति भन्यो भने 44.86%। अनि मैथिली भाषा 11.05%। भोजपुरी भाषा 6.24%। अनि थारू भाषा 5.88% बोल्ने गर्छ। अनि तामाङ भाषा 4.88%। बाँजिका भाषा, बाजिका भन्छ, बाजिका भाषा 3.89%। अवधि 2.96% अवधि भाषा। अनि नेवारी भाषा पनि 2.96%। मगर धोत 2.78%। डोटेली भाषा 1.7%। उर्दू भाषा 1.42%। लिम्बू भाषा 1.2% अनि गुरुङ भाषा 1.12% रहेको छ।
सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा पहिलो नेपाली 44.86%, मैथिली 11.05, भोजपुरी 6.24, थारू 5.88%, तामाङ 4.88 अनि बान्जेका भाषा 3.89% अनि अवधि 2.96% अनि नेवारी 2.96% नै अनि मगर 2.78%, डोटेली 1.7, उर्दू 1.42%, लिम्बू 1.2%, गुरुङ 1.12% रहेको छ। अब यो बढी जनसङ्ख्याले बोल्ने भयो। अब चाहिँ कम जनसङ्ख्याले बोल्ने भाषा भनेर लेखौँ। सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा भनेर भन्छ। पहिलो कुसुन्डा भाषा 23 जनाले मात्रै, अनि बनकरिया भाषा 86 जना, साम भाषा 106 जना, अनि हरियाणवी भाषा भन्यो भने 114 जना, साधनी भाषा 122 जना, खरिया भाषा 132 जना, मलपाण्डे भाषा 161 जना, सुरेल भाषा 174 जना, बलहारे भाषा 177 जना। यति चाहिँ कम जनसङ्ख्याले बोल्ने भाषा भनेर चाहिँ यति कुरालाई सम्झाउनु पर्यो।
यो भाषाभित्र फेरि यो भाषाको लिपिहरू भनेर पनि क्वेसन सोधा हुन्छ, त्यसलाई चाहिँ हेरौँ महत्त्वपूर्ण लिपिहरू। भाषाका लिपि, कुन भाषाको लिपिलाई के भनिन्छ भनेर क्वेसन सोधा हुन्छ। जस्तै नेपाली भाषा, नेपाली भाषाको लिपिलाई देवनागरी भनेर भनियो। अनि मैथिली भाषाको लिपिलाई चाहिँ तिरहुता भन्छ, तिरहुता लिपि भनेर भन्छ। अनि लिम्बू भाषाको लिपिलाई चाहिँ सेरी जङ्गा भनेर भनियो। राई भाषाको लिपिलाई ब्राह्मी भनेर भनियो। यो पुरानो, नेपालको सबैभन्दा पुरानो लिपि कुन हो भन्यो भने ब्राह्मी लिपि भनेर भन्छ। अनि नेवारी भाषाको लिपिलाई रञ्जना अनि अथवा भोजीमूल भन्छ। भोजपुरी भाषाको लिपिलाई कैथी भनेर भन्छ। अनि मगर भाषाको लिपिलाई अखा भनेर भन्छ। तामाङको तमहिक भनेर भन्छ। शेर्पा जातिको शेर्पाको लिपिलाई चाहिँ शेर्पा भाषाको लिपिलाई सम्बोट भनेर भन्छ, सम्बोट। अनि लेप्चा भाषाको लिपिलाई रोङ भनेर भन्छ। यो पनि यो म्याच the following भनेर अथवा जोडा मिलाऊ अथवा तल भनाइमध्ये कुन बेठिक छ अथवा कुन ठिक छ भनेर क्वेसन सोधा हुन्छ, यसलाई पनि ख्याल गर्नु पर्यो है। भाषाका लिपिहरू भनेर क्वेसन सोधा हुन्छ। अब भाषा परिवारको विभाजन भन्यो भने चाहिँ विश्वमा बोलिने भाषालाई चार भाषा परिवारमा विभाजन गरिन्छ। यो रिटनतिर नासुमा पनि सोधा हुन्छ र यता अब्जेक्टिभ क्वेसनहरू पनि सोधा हुन्छ। भाषा परिवारको विभाजन, भाषा परिवारको विभाजन चाहिँ चार भाषा परिवारमा विभाजन गरिन्छ। पहिलो चाहिँ एकमा भारोपेली भाषा परिवार। यो विश्वको सबैभन्दा ठुलो भाषा परिवार हो। विश्वमा बोलिने अङ्ग्रेजी, स्पेनिस अनि फ्रेन्च, जर्मनी अनि पोर्चुगिज है। अङ्ग्रेजी, स्पेनिस, फ्रेन्च, जर्मनी, पोर्चुगिज, हिन्दी यस अन्तर्गत पर्छ। नेपालमा बोलिने जस्तै नेपाली, मैथिली, भोजपुरी, थारू, अवधी, बाञ्जिका, नेपाली, मैथिली, भोजपुरी, थारू, अवधी, बाञ्जिका, उर्दू, डोटेली आदि यस समूह अन्तर्गत पर्छ। जस्तै यसलाई चाहिँ सम्झिनलाई आर्य समुदायहरूले बोल्ने भाषा के हो? भारोपेली। यो विश्वको सबैभन्दा ठुलो भाषा परिवार हो। यसै गरी दोस्रो चाहिँ भोट बर्मेली। भोट बर्मेली भनेको मङ्गोलियन समुदाय, मङ्गोलियन समुदायले बोल्ने भाषा है। मङ्गोलियन समुदायले बोल्ने भाषा विश्वमा चाहिँ जस्तो चाइनिज, यसै गरी जापानिज, चाइनिज, जापानिज अनि कोरियन यस भाषा परिवार अन्तर्गत पर्छ। यो विश्वको दोस्रो भाषा परिवार अन्तर्गत पर्छ। अनि नेपालमा बोलिने मगर, गुरुङ, राई, लिम्बू, तामाङ, नेवार, शेर्पा है, अनि लेप्चा आदि भाषा चाहिँ यस अन्तर्गत पर्ने गर्दछ। अथवा जस्तै नेपालमा रहेको जनजातिहरूमध्ये चाहिँ यो मङ्गोलियन समुदायको अथवा मङ्गोलियन फेस भएको जातिहरूले चाहिँ बोल्ने भाषा के हो? भोट बर्मेली। अर्को आग्नेय, आग्नेय भाषा परिवार।
आग्नेय भाषा परिवार यो अफ्रिका र उत्तर अमेरिकाका आदिवासी जनजातिहरूले बोल्ने भाषा परिवार अन्तर्गत पर्छ। नेपालमा बोलिने एउटै मात्र जाति सतार जाति, सतार भाषा यस अन्तर्गत, यस परिवार अन्तर्गत पर्छ, अर्को चौथो द्रविड भाषा परिवार। द्रविड भाषा परिवार यो भारतको तेलुगु अनि तामिल भाषा यस अन्तर्गत पर्छन् भने नेपालमा बोलिने द्रविड भनेको झाँगड जातिको झाँगड भाषा यस परिवार अन्तर्गत पर्दछ भनेर सम्झ। ल, यति कुरा चाहिँ यो भाषाबाट जान्ने है। अब हामी थोरै कलाको हेरौँ र सकौँ। यो कला भनेको के हो भन्यो भने कुनै पनि व्यक्तिमा रहेको अन्तर्निहित क्षमतालाई बाहिर देखाउने माध्यमलाई के भनेर भन्छ? कला भनेर भन्छ। यो विश्वमा प्रचलनमा रहेका कला चाहिँ के हुन्? विश्वमा प्रचलनमा रहेका कला 64 प्रकारका कला चाहिँ 64वटा है। विश्वमा कति प्रकारका कला प्रचलनमा रहेका छन् भन्यो भने 64वटा कला चाहिँ प्रचलनमा रहेका छन्। अनि विश्वमा रहेका 64वटा कला मध्ये चाहिँ प्रसिद्ध कलाहरू भनेका विश्वका प्रसिद्ध कलाहरू, विश्वका प्रसिद्ध कला के के हुन् भन्यो भने पहिलो चित्रकला है, अनि मूर्तिकला, वास्तुकला, अनि सङ्गीत कला, साहित्य कला भनेर भने यी चाहिँ विश्वका प्रसिद्ध कलाहरू हुन्। जस्तै नेपालको भन्यो भने नेपालको पुरानो चित्रकला कुन हो? नेपालको पुरानो चित्रकला, नेपालको पुरानो चित्रकला, नेपालको पुरानो चित्रकला प्रज्ञा परामिता। प्रज्ञा परामिता केसँग सम्बन्धित छ भन्यो भने बुद्धको जीवनीसँग सम्बन्धित रहेको चित्रकला नेपालको सबैभन्दा पुरानो चित्रकला हो। यस अन्तर्गत अझै जस्तै चित्रकला मध्ये पनि सबैभन्दा पुरानो चित्रकला कुन हो भन्यो भने ग्रन्थ चित्र हो। यो पनि प्रज्ञा परामिता ग्रन्थ चित्रसँगै सम्बन्धित रहेको छ। अनि जस्तै चित्रकलाभित्र जस्तै गुरुङ जातिले कोर्ने चित्रलाई के भन्छ भन्दा पुराती, अनि थारू जातिले कोर्ने चित्रलाई मोखा, मिथिला क्षेत्रमा कोरिने चित्रलाई मधुबनी, अनि बौद्ध मार्गीहरूले कोर्ने चित्रलाई के भन्छ भनेर सोधा हुन्छ पौवा अथवा थानका चित्र भनेर भन्छ, त्यो कुरालाई चाहिँ जान्ने। अनि मूर्तिकला भनेको नेपालको पुरानो मूर्ति विरूपाक्षको मूर्ति, सानो मूर्ति भन्यो भने चाहिँ कुन? विश्वरूपा। अनि अग्लो मूर्ति भन्यो भने चाहिँ यो कास्कीको पुम्दीकोट, कास्कीको पुम्दीकोटमा रहेको शिवमूर्ति है, यो चाहिँ भयो। अनि सानो मूर्ति विश्वरूपा भइहाल्यो। अग्लो ठुलो भन्यो भने, ठुलो मूर्ति भन्यो भने चाहिँ बुढा नीलकण्ठ, बुढा नीलकण्ठको मूर्ति कुनको? भगवान विष्णुको। अनि वास्तुकला भनेको वासस्थान सम्बन्धी निर्माण गरिने कला है, यो वासस्थान सम्बन्धी कला भन्छ। जस्तै वासस्थान भनेको भगवान बस्ने मन्दिरदेखि लिएर मानिस बस्ने दरबारसम्म सबै केसँग सम्बन्धित रहेको छ? वास्तुकलासँग सम्बन्धित रहेको छ। वास्तुकलाभित्र चाहिँ नेपालमा रहेका जस्तै प्यागोडा शैली, शिखर शैली, स्तूपा शैली, स्तूपा अथवा मुगल शैली, राजपूत अथवा मुगल शैली अनि युरोपेली शैली भनेका यी नेपालमा रहेका शैलीहरू हुन्। यो शैलीबाट निर्मित गरिएका वास्तु कलाहरू हुन्। जस्तै तपाईँलाई चाहिँ प्यागोडा शैलीमा निर्मित भएको सम्पदा तलको मध्ये कुन हो कुन होइन भनेर सोध्ला। प्यागोडा शैली भनेको तल्लो भागमा फुकेको माथिल्लो भागमा सुक्दै गएको अथवा साँगुरिँदै गएको तलै तलायुक्त शैलीलाई के भन्छ? प्यागोडा शैली। जस्तै पशुपतिनाथ अनि चाँगुनारायणको मन्दिर, अनि त्यसै गरी दत्तात्रेयको मन्दिर, अनि भक्तपुर दरबार स्क्वायर, बसन्तपुर दरबार स्क्वायर, 55 जाले दरबार, यी चाहिँ सबै के हुन्। अनि मुक्तिनाथ मन्दिर, यसै गरी मनोकामना मन्दिर, है, गोर्खा दरबार, यी सबै प्यागोडा शैलीमा निर्मित भएका। शिखर शैली भनेको तल्लो भागमा फुकेको माथिल्लो भागमा एकैचोटि चुच्चो आकारमा भएको शैली। जस्तै शिखर शैलीको उत्कृष्ट नमुना पाटनको कृष्ण मन्दिर, यसै गरी यता जगत नारायण मन्दिर, स्वयम्भूनाथको प्रतापपुर मन्दिर, यो चाहिँ के भयो शिखर शैलीमा निर्मित भएको। अनि स्तूपा शैलीमा भनेको स्वयम्भूनाथ स्तूपा, बौद्धनाथ स्तूपा, यसै गरी यता चाबेलको स्तूपा, यसै गरी लुम्बिनीमा रहेका स्तूपाहरू सबै स्तूपा शैलीमा भए। अनि मुगल शैली भनेको प्यागोडा र शिखरलाई मिसाएर बनाइयो भने त्यसलाई मुगल भनेर भन्छ। जस्तो जनकपुरको जानकी मन्दिर, सुर्खेतको काँक्रे बिहार, अनि नवलपरासीको शाश्वत धाम अथवा सिजीधाम, त्यो चाहिँ के भयो यो मुगल शैलीमा निर्मित भएको हो। अर्को युरोपेली शैली भनेको जस्तै सिंहदरबार, बागदरबार, यसै गरी केशर महल, बबर महल, अनि शीतल निवास, यी सबै, अनि नारायणी दरबार, दरबार नभएर सङ्ग्रहालय, त्यो चाहिँ के भयो यो युरोपेली शैलीमा निर्मित भएका यो वास्तुकलासँग सम्बन्धित। सङ्गीत कला भनेको सङ्गीत कलालाई गायन, नृत्य, वाद्यवादन भनेर भन्छौँ। यसभित्र पनि फेरि जस्तै कुन जातिको बाजालाई के भनिन्छ भनेर क्वेसन सोधा हुन्छ, त्यसलाई चाहिँ यसो त्यसलाई हेर्ने। साहित्य कलाभित्र यो कथा, कविता, गजल, नाटक, यी चाहिँ सबै साहित्य कलाभित्र पर्छन्। साहित्य कलाभित्र चाहिँ तपाईँहरूले समसामयिक अथवा समकालीन साहित्यिक कृतिलाई चाहिँ बढी जोड दिने। यति कुरा चाहिँ हो यो नेपालको सामाजिक सांस्कृतिक अवस्थाभित्र मुख्य मुख्य पढ्नुपर्ने विषय। ल, अब आजलाई हामी यति नै गरौँ। तपाईँहरूको सबैको दिन शुभ रहोस्। Have a good day.